सिर्जना शक्ति धरतीमा कहिले हुँदैन विफल। सिर्जना शक्ति धरतीमा कहिले हुँदैन विफल। ढुङ्गाको काफ फोरेर भए पनि उम्रिन्छ पिपला। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण अडियो समरी लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा भने तपाईहरू सामु The Seven Habits of Highly Effective People पुस्तकबाट अडियो समरी पार्ट 29 तपाईहरू सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार परिवर्तन अवश्य पनि आउनेछ। भनिन्छ यो पुस्तक तयार गर्नुभन्दा पहिला राइटर स्टेफन आर कोभीले करिब 3000 भन्दा सफल बढी मानिसहरूसँग रिसर्च अर्थात् उनीहरूको प्रत्यक्ष रूपमा पोडकास्ट र अन्तर्वार्ता लिएका थिए। हो, यही पोडकास्ट, अन्तर्वार्ता र रिसर्चकै अनुभव स्वरूप यो महत्त्वपूर्ण पुस्तक हामी सबैले पढ्न पाएका छौँ र यसैको एउटा सानो भाग आज तपाईँहरू पनि सुन्न सक्नुहुन्छ। मित्रहरू, आजको यो भिडियोमा पनि हामी यो पुस्तकको The Seven Habits of Highly Effective People अर्थात् सफल मानिसहरूको 7वटा ह्याबिटको बारेमा पुस्तकको पनि 29औं च्याप्टरमा हामी प्रवेश गर्दछौँ। यदि तपाईँ यस च्यानलबाट, यस भिडियोबाट तपाईँले केही न केही आफ्नो जीवनमा परिवर्तन लाग्ने कुराहरू सुन्नुभयो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र नजिकै रहेको आफ्नो साथी सर्कललाई पनि सेयर गरेर साथ दिनुहुनेछ। किनभने हामीले यस च्यानलमा नयाँ नयाँ अडियो बुकका समरीहरू, अडियो बुकहरू यस च्यानलमा ल्याउने दैनिक रूपमा जमर्को गरिरहेका छौँ। त्यसैले यो महान ज्ञानबाट नछुट्नको लागि च्यानललाई फेरि पनि सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला है त। आउनुहोस्, अब हामीसँग भएको समयको सही सदुपयोग गर्दै हाम्रो यो खेर गइरहेको समयलाई इन्भेस्टमा परिवर्तन गर्नको लागि, ज्ञानको तयारलाई फराकिलो पार्नको लागि र यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मार्नको लागि हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। च्याप्टर 29 सम्बन्ध हो। च्याप्टर 29 शीर्षक रहेको छ रिलेसनसिप। चरित्रको जगमा हामी जित जित सम्बन्ध बनाइराख्छौँ। विश्वास अर्थात् भावनात्मक बैंक एकाउन्ट जित जितको सार हो। विश्वास बिना संवाद गर्ने सँगसँगै सिक्ने र साँचो रचनात्मकताको विश्वसनीयताको अभाव हुन्छ। तर यदि हाम्रो भावनात्मक बैंक एकाउन्ट समृद्धि छ भने विश्वसनीयताको कुरा अगाडि आउँदैन। यसमा पर्याप्त डिपोजिट गरिसकेको छ। त्यसैले तपाईँ र म दुवै जान्दछौँ कि हामी एकअर्कालाई गहिराईबाट सम्मान गर्दछौँ। हामी व्यक्तित्व वा पदको बावजुद मुद्दाहरूमाथि ध्यान एकाग्र गर्दछौँ। हामी एकअर्कामाथि विश्वास गर्दछौँ, त्यसैले हामी खुलेर कुरा गर्दछौँ। तथापि यो हुन सक्दछ कि हामी चिजहरूलाई अलग अलग तरिकाले हेर्न सक्दछौँ। तर मलाई थाहा छ कि जब म तपाईँको सामुन्ने युवतीको वर्णन गर्नेछु तब तपाईँ उसलाई सम्मानको साथ सुन्न इच्छुक हुनुहुन्छ र तपाईँलाई थाहा छ कि म तपाईँको बुढी महिलाको वर्णन पनि त्यति नै सम्मानका साथ सुन्नेछु। हामी दुवैजना एकअर्काको नजरलाई बुझ्नको लागि सङ्कल्पित छौँ। हामी दुवै तेस्रो विकल्प या सिनर्जेटिक समाधान प्राप्त गर्ने हेतुले मिलेर काम गर्नको लागि सङ्कल्पवान छौँ, जुन हामी दुवैजनाको लागि राम्रो जवाफ हुनेछ। त्यो सम्बन्ध जसमा बैंक एकाउन्ट समृद्ध हुन्छ र दुईटै पक्ष जित जितप्रति गहिराईले सङ्कल्प हुन्छन्। जबरजस्ती सिनर्जीको लागि आदर्श स्पिड बोट हुन्छ। यो सम्बन्धले न मुद्दाहरूको वास्तविकता र महत्त्वलाई कम गर्दछ, न दृष्टिकोणहरूको भिन्नताहरूलाई खत्तम गर्दछ, तर यसले त्यो नकारात्मक ऊर्जालाई अवश्य खत्तम गरिदिन्छ जुन विशेष रूपले व्यक्तित्व र पदको भिन्नताहरूमाथि केन्द्रित हुन्छ। यही कारणले यसले एक सकारात्मक र सहयोगी ऊर्जा पैदा हुन्छ।
यही कारणले यसले एक सकारात्मक र सही ऊर्जा पैदा हुन्छ र जसले पूर्ण रूपले मुद्दाहरूलाई बुझ्न र आपसी लाभकारी तरिकाले तिनीहरूलाई सुल्झाउनमा ध्यान केन्द्रित गर्दछ। तर यदि यस प्रकारको सम्बन्ध भएन भने के होला? के होला यदि तपाईँले कुनै यस्तो व्यक्तिसँग सहमतिमा पुग्नु छ जसले कहिले पनि जित जितको बारेमा सुनेको छैन या जसलाई जित हार अथवा कुनै अन्य प्याराडाइम गहिराईबाट स्क्रिप्ट गरिएको छ? जित हारको मानसिकता भएका व्यक्तिहरूसँग व्यवहार गर्नु जित जितको मानसिकता भएको व्यक्तिको साँचो परीक्षा हो। कुनै पनि परिस्थितिमा जित जितको स्थिति सायद कहिलेकाहीँ सजिलैसँग हासिल हुन्छ भने कहिलेकाहीँ गाह्रो हुन्छ। यसको लागि गहिरो मुद्दाहरू र मूलभूत भिन्नताहरूको सामना गर्नुपर्ने हुन्छ। यदि दुवै पक्षहरू यसको बारेमा जागरुक छन् भने, यसप्रति सङ्कल्पवान छन् भने र उनीहरूको सम्बन्धको भावनात्मक बैंक एकाउन्ट समृद्धि छ भने यस्तो गर्न सजिलो हुन्छ। जब तपाईँ जित हारको प्याराडाइमबाट आउनेवाला व्यक्तिसँग व्यवहार गरिरहनु भएको छ तब नै सम्बन्धको कुञ्जी हुन्छ र तपाईँको आफ्नो प्रभावको वृत्तमाथि ध्यान केन्द्रित गर्न जरुरी हुन्छ। तपाईँ साँचो साँचो शिष्टाचार, सम्मान, प्रशंसा र अर्को दृष्टिकोणबाट सद्भावको माध्यमले भावनात्मक बैंक एकाउन्टमा डिपोजिट गर्नुहुन्छ। तपाईँ संवादको प्रक्रियामा बढी समयसम्म रहनुहुन्छ। तपाईँ बढी गहिराईबाट सुन्नुहुन्छ। तपाईँ आफ्नो कुरा बढी साहसको साथ सुन्नुहुन्छ। तपाईँ रिएक्टिभ होइन, प्रोएक्टिभ बन्नको लागि, चारित्रिक शक्ति प्राप्त गर्नको लागि तपाईँ आफूभित्र बढी गहिराईमा जानुहुन्छ। तपाईँ यस काममा तबसम्म जुटिरहनुहुन्छ जबसम्म सामान्यको व्यक्तिले बुझ्दैन कि तपाईँको साँच्चैकै एउटा यस्तो समाधान चाहनुहुन्छ। यो प्रक्रिया भावनात्मक बैंक एकाउन्टमा एउटा बलात् डिपोजिट हुन्छ। तपाईँ जति धेरै शक्तिशाली हुनुहुन्छ, तपाईँको चरित्र जति धेरै निष्कपट हुनेछ, तपाईँको प्रोएक्टिभिटीको स्तर पनि जति ठुलो हुनेछ, तपाईँ जित जितप्रति जति जति बढी प्रतिबद्धता हुनुहुनेछ, सामान्यको व्यक्तिमाथि तपाईँको प्रभाव त्यति नै सशक्त हुनेछ। यो पारस्परिक लिडरसिपको वास्तविकता परीक्षा हो। यो ट्रान्जेक्सन अर्थात् ट्रान्जेक्सनल लिडरसिपभन्दा अगाडि बढेर ट्रान्सफर्मेसनल लिडरसिप बन्दछ र सामेल मानिसहरू तथा सम्बन्धहरूको कायापलट गरिदिन्छ। जित जित एउटा यस्तो सिद्धान्त हो जसको सत्यताको पुष्टि मानिसहरू आफ्नो जीवनमा गर्न सक्दछन्। त्यसैले तपाईँको अधिकांश मानिसहरूलाई यो अनुभव दिलाउन सक्नुहुन्छ कि यदि यिनीहरू आफ्नो इच्छाको बावजुद दुवैको इच्छाहरूलाई पुरा गर्ने लक्ष्य लिएर हिँड्छन्, उनीहरूको वास्तविक जित हुनेछ। तर फेरि पनि यस्ता केही मानिसहरू हुनेछन् जो जित हारको मानसिकतामा यति गहिराईले जकडिएका होलान् कि उनीहरू जित जितको बारेमा सोच्नको लागि पनि तयार हुने छैनन्। यस्तो स्थितिमा याद राख्नुहोस् कि कुनै व्यवहार छैनको विकल्प तपाईँ समय सधैँ रहन्छ या कहिलेकाहीँ सायद पनि तपाईँ जितको निम्न प्रकार अर्थात् सम्झौता गर्ने बानी बारेमा पनि विचार गर्न सक्नुहुन्छ। यो जान्नु महत्त्वपूर्ण छ कि भावनात्मक बैंक एकाउन्ट समृद्ध छ, त्यही पनि यो जरुरी छैन कि सबै निर्णय जित जितमाथि आधारित छन्। एकपटक फेरि महत्त्वपूर्ण कुरा सम्बन्ध हो। उदाहरणको लागि तपाईँ र म मिलेर काम गरिरहेका छौँ र तपाईँ म कहाँ आएर भन्नुहुन्छ, स्टेफन, मलाई थाहा छ कि तपाईँले यस निर्णयलाई मन पराउनुहुन्न। निर्णयमा तपाईँलाई भागीदार बनाउने कुरा त छोडिदेऊ, मसँग तपाईँलाई पुरै कुरा सम्झाउने समय पनि छैन। यस कुरामा सम्भावना बढी छ कि तपाईँलाई यो गलत लाग्नेछ, तर के तपाईँ फेरि पनि यसको समर्थन गर्नुहुन्छ? तपाईँको जुन भावनात्मक बैंक एकाउन्ट मसँग छ, यदि त्यो सकारात्मक स्थितिमा छ भने म त्यसको समर्थन गर्नेछु। म आशा गर्नेछु कि तपाईँ सही साबित हुनुहुन्छ र त म गलत। म तपाईँको निर्णयलाई सही साबित गर्नको लागि मेहनत गर्नेछु। तर यदि भावनात्मक बैंक एकाउन्ट खाली छ र म रिएक्टिभ छु भने म यसको समर्थन गर्ने छैन। हुनसक्छ म तपाईँको अगाडि त भन्छु कि म समर्थन गर्नेछु, तर तपाईँको पछाडि म धेरै उत्साहित हुने छैन। म यसलाई सफल बनाउनको लागि आवश्यक कुरा लगानी गर्ने छैन। म भन्नेछु यो सफल भएन, अब तपाईँ मबाट के गराउन चाहनुहुन्छ? यदि म बढी रियाक्टिभ छु भने तपाईँको निर्णयलाई बर्बाद गर्ने सक्दछु र म पुरै कोसिस गर्नेछु कि बाँकी मानिसहरूले पनि यस्तै गरून् या म दोषपूर्ण रूपले आज्ञाकारी बन्न सक्छु र परिणामस्वरूप अब परिणामहरूको जिम्मेवारी नलिकन मात्र त्यति गर्नेछु जति तपाईँले मलाई गर्नु भएको थियो। ग्रेट ब्रिटेनमा आफ्नो 5 वर्षको प्रवासको समयमा मैले देखेँ कि देशको दुई पटक घुँडा टेक्यो, किनकि ट्रेन कन्डक्टर्स देश पूर्ण ढङ्गले आज्ञाकारी भएको थिए। उनीहरू कागजमा लेखिएका सबै नियमहरू र निर्देशनहरूको मात्र अक्षरशः पालना गर्न थालेका थिए। यदि चरित्र र सम्बन्धको भावनात्मक जग छैन भने कागजमा भएको अनुबन्धनको अर्थ निकै कम हुन्छ। त्यसैले हामीले सम्बन्धहरूमा लगान गर्ने र वास्तविकता इच्छाभन्दा जित जिततिर बढ्नुपर्ने छ, जसले यसलाई सम्भव बनाउँछ। अनुबन्धन, जसले हामी एग्रिमेन्ट्स भनिन्छ, सुन्नुहोस् है, एकदमै राम्रो छ, एकदमै महत्त्वपूर्ण भिडियो छ, तपाईँको जीवनमा चमत्कार ल्याउनको लागि मद्दत पुग्नेछ। धैर्य भएर सुन्नुहोला है त। सम्बन्ध अर्थात् सम्बन्धहरूबाट अनुबन्धन उत्पन्न हुन्छ, जसले जित जितको परिभाषा र दिशा दिन्छ। यसलाई कैयौँ पटक कार्य अनुबन्धन, जसलाई पर्फर्मेन्स एग्रिमेन्ट्स या पार्टनरसिप अनुबन्ध भनिन्छ। यसमा उत्पादक व्यवहारको प्याराडाइमलाई क्षितिज होरिजेन्टलबाट ठाडो भर्टिकलमा परिवर्तन गरिन्छ। यहाँ अर्काको निगरानीको ठाउँमा व्यक्तिले आफ्नो निगरानी आफै गर्दछ। आम्ने सामने सङ्घर्षको मुद्दामा उभिनुको बावजुद दुवै मानिसहरू सफल पार्टनरहरूको रूपमा सँगै उभिन्छन्। जित जित अनुबन्धनले परस्पर निर्भर व्यवहारको व्यापक क्षेत्रको व्याख्या गर्दछ। जब हामीले तेस्रो आदतको अध्यायमा हरियो र सफा कथामा डेलिगेसन या काम सुम्पिने गरी कुरा गरेका थियौँ, तब हामीले यसको एउटा महत्त्वपूर्ण प्रयोगमाथि विचार थियौँ। हामीले त्यहाँ जुन 5 तत्त्वहरूको सूची दिएका थियौँ, त्यहाँ तत्त्व यहाँ पनि उपयोग छ। तिनीहरूले ती मानिसहरूको लागि जित जित अनुबन्धनको ढाँचा तयार गर्दछ, जसलाई आफ्नो लक्ष्य हासिल गर्नको लागि अर्कोतर्फ सम्बन्ध राख्ने जरुरत हुन्छ, चाहे यो कर्मचारी र नियुक्तिहरूको बीचको सम्बन्ध होस्, प्रोजेक्टमाथि एकत्रित गर्ने आत्मनिर्भर व्यक्तिहरूको आपसी सम्बन्ध होस्, कुनै सोझा लक्ष्यमाथि सहयोगपूर्ण तरिकाले काम गरिरहेका समूहको मानिसहरू बीचको सम्बन्ध होस् या फेरि सम्बन्धहरू र सप्लायर्सको बीचको सम्बन्ध होस्। यी 5 तत्त्वहरूले ती मानिसहरूको बीच परस्पर निर्भर प्रयासमा सम्मिलित अपेक्षाहरूलाई स्पष्ट गर्ने र तिनको सम्बन्ध गर्ने एक प्रभावकारी तरिकाको रचना गर्दछ। जित जित अनुबन्धनमा निम्नलिखित 5 तत्त्व राम्ररी स्पष्ट गरिएको छ। इच्छित परिणाम, जसलाई विधिहरू होइन, यो जानौ कि के गर्नुपर्छ र कहिले गर्नुपर्छ। निर्देशन, दिशा निर्देशन, मापदण्डहरूलाई स्पष्ट गरौँ, जसरी सिद्धान्तहरू या नीतिहरूलाई जसभित्र परिणाम हासिल गर्नु छ। संसाधन, यस मानवीय, आर्थिक, टेक्निक या सङ्गठनात्मक समर्थनको उल्लेख गरौँ जुन ती परिणामहरू हासिल गर्नमा मद्दतको लागि उपलब्ध छ। जवाफदेही प्रदर्शनको मानव निर्धारित गरौँ र मूल्याङ्कनको समय पनि। परिणाम स्पष्ट गरिदेऊ कि मूल्याङ्कनपछि के हुनेछ, कुन चाहिँ राम्रो र नराम्रो, स्वाभाविक र तर्कपूर्ण परिणाम हुनेछ। यी 5 तत्त्वले जित जित अनुबन्धनलाई जीवन दिन्छ। यो क्षेत्रहरूमा यदि सुरुवातबाट नै स्पष्ट आपसी बुझाइ र सम्बन्ध छ भने यसबाट त्यो ढाँचा बन्दछ जसमा मानिसहरू आफ्नो सफलतामाथि सफलतालाई आफै नाप्न सक्दछ। पारस्परिक तानाशाही शैलीको सुपरभिजन जित हारको प्याराडाइम हो। यो ऋणात्मक स्थिति भएको भावनात्मक बैंक एकाउन्टको परिणाम पनि हो। यदि तपाईँलाई अरूहरूमाथि विश्वास छैन या तपाईँमा इच्छित परिणामहरूको साझा भविष्य दृष्टि छैन भने तपाईँको प्रवृत्ति यो हुनेछ कि तपाईँ सामान्यको व्यक्तिको अगाडि उभिएर लगातार निगरानी गरिरहनु हुनेछ, निर्देशन दिइरहनु हुनेछ, तर विश्वास छैन। त्यसैले तपाईँलाई मानिसहरूलाई नियन्त्रण गर्ने आवश्यकता महसुस हुन्छ। तर यदि विश्वासको एकाउन्ट समृद्ध छ भने तपाईँको तरिका के हुन्छ? यसको बाटोबाट हेरौँ। यदि सुरुवातबाट नै तपाईँको जित जित सम्बन्ध छ र यदि उनीहरू राम्ररी जान्दछन् कि उनीहरूबाट के अपेक्षा गरिएको छ भने तपाईँको भूमिका उनीहरूको सहायक बन्नु र उनको जवाबदेहीको रिपोर्ट प्राप्त गर्नु हो। यो मानवीय आत्मालाई निकै उत्कृष्ट बनाउने कदम हो कि तपाईँले उनीहरूमा उनीहरूको मूल्याङ्कन गर्नुको बावजुद उनीहरूले आफ्नो मूल्याङ्कन आफै गरून् र उच्च विश्वासको संस्कृतिमा यो धेरै सटिक पनि हुन्छ। धेरैजसो मामलाहरूमा मानिसहरूले मनमा नै जान्दछ कि रेकर्डमा जे भनिएको छ ती चिजहरू त्योभन्दा पनि राम्रो भइरहेको छ। बुझाइ जसलाई हामी डिस्क्रिमेन्ट अक्सर अवलोकन अब्जर्भेसनभन्दा पनि बढी सटिक हुन्छ। जित जित म्यानेजमेन्ट प्रशिक्षण गरौँ। केही वर्ष पहिले म धेरै शाखाहरू भएको एउटा ठुलो बैंक स्थानको संस्थाको परामर्श दिने प्रोजेक्टमा अप्रत्यक्ष रूपमा सामेल थिएँ। मूल्याङ्कन गरेर त्यसबाट त्यसलाई सुधारौँ। उसको वार्षिक बजेट $750,000 थियो। यस वर्षमा कलेजको स्नातकलाई चुनिन्थ्यो र उनीहरूलाई 12 अलग अलग विभागहरूमा 2 सप्ताहको निर्धारित कार्य दिइन्थ्यो। उनीहरूले 6 महिनासम्म प्रशिक्षण लिनुपर्थ्यो ताकि उनीहरूमा त्यस उद्योगको सामान्य बुझाइ विकसित हुन सकोस् र उनीहरू 2 सप्ताह कमर्सियल लोन विभागमा बिताउँथे। 2 औद्योगिक लोन, 2 सप्ताह मार्केटिङ, 2 सप्ताह अपरेसन्स र यसै प्रकारका बाँकी दिमाग अर्थात् विभागहरूमा पनि 6 महिनापछि उनीहरूलाई बैंकको कुनै शाखाको सहायक प्रबन्ध बनाइन्थ्यो। हाम्रो काम यो 6 महिनाको औपचारिक प्रशिक्षण अवधिको मूल्याङ्कन गर्नु थियो। काम सुरु गर्ने बित्तिकै हामीले पायौँ कि यस कामको सबैभन्दा गाह्रो हिस्सा इच्छित परिणामहरूको स्पष्ट तस्बिर पाउनु थियो। हामीले शीर्षस्थ एक्जिक्युटिभसँग सबैभन्दा कठोर प्रश्न सोध्यौँ, जब यी मानिसहरूले आफ्नो प्रशिक्षण पुरा गर्नेछन् तब तपाईँले यी मानिसहरूलाई कुन कामहरूमा योग्य देख्न चाहनुहुन्छ? हामीले जुन जवाब पायौँ त्यो अस्पष्ट तथा लगभग विरोधाभासी थियो। प्रशिक्षण कार्यक्रम विधिहरूसँग सम्बन्धित थियो, परिणामहरूसँग होइन। त्यसैले हामीले सुझाव दियौँ कि उनीहरू एउटा अलग्गै प्याराडाइममाथि आधारित पाइलट प्रशिक्षण कार्यक्रम बनाउनु, जसलाई प्रशिक्षार्थी नियन्त्रित प्रशिक्षण, जसलाई हामी लर्नर कन्ट्रोल्ड इन्स्ट्रक्सन भनिन्छ। यो एउटा जित जितको सम्बन्ध थियो जसमा उनीहरूको उपलब्धिलाई दर्शाउने स्पष्ट लक्ष्यहरू र मापदण्डको परीक्षा सामेल थिए। यसमा दिशानिर्देशनहरू, संसाधनहरू, जवाबदेही र लक्ष्य प्राप्त गरिसकेपछि पाइने परिणामहरू पनि बताएको थियो र यस मामलामा परिणाममा सहायक प्रबन्धहरूको रूपमा गरिने प्रमोसन थियो, जहाँ उनीहरू प्रशिक्षणको सिद्धान्तहरूलाई प्रयोगमा ल्याउनेछन् र उनीहरूको तलबमा राम्रो वृद्धि हुनेछन्। हामीले उद्देश्यहरू पत्ता लगाउनको लागि निकै कोसिस गर्नु पर्यो। तपाईँ उनीहरूबाट एकाउन्टिङको बारेमा के सिक्ने अपेक्षा राख्नुहुन्छ, मार्केटिङको बारेमा, रियल इस्टेट लाइन्सको बारेमा? र हामी सूचीमा तल झर्दै गयौँ। आखिर हाम्रो अगाडि 100 भन्दा बढी उद्देश्यहरू आए। उनीहरू अर्थात् जसलाई हामी काम गर्यौँ, सरल गर्यौँ र सुव्यवस्थित गर्यौँ। अन्त्यमा हामीसँग 39 स्पष्ट व्यवहारवादी उद्देश्यहरू रहे र जससँग मानदण्ड जोडिएका थिए। अवसर र बढेको तलबको कारणबाट प्रशिक्षार्थीहरू निकै उत्सुक थिए कि यी मानदण्डहरूलाई जति चाँडो सम्भव हुन्छ पुरा गरिदेऊ। उनीहरूको लागि यो एउटा ठुलो जित थियो र यो कम्पनीको लागि पनि एउटा ठुलो जित थियो, किनकि उनीहरूसँग एउटा सहायक शाखा प्रबन्ध थिए जसले लगभग अर्थात् अलग अलग गतिविधिहरूको जालमा अल्झिनुको बावजुद परिणाम केन्द्रित मापदण्डलाई पुरा गर्नेछन्। त्यसैले हामीले प्रशिक्षार्थीलाई प्रशिक्षार्थी नियन्त्रित प्रशिक्षण र यन्त्र नियन्त्रित प्रशिक्षणको बीचमा अन्तर बुझायौँ। हामीले मूलत भन्यौँ जसद्वारा यिनीहरूलाई प्राप्त गर्नु छ, जसमा एकअर्काबाट सिक्नुपर्छ मापदण्डलाई, हैन। अब तपाईँ यस काममा जुट्नुहोस् जसै तपाईँ यो मापदण्डलाई पुरा गर्नुहुनेछ। तपाईँले सहायक प्रबन्धकको पदको प्रमोसन पाउनुहुनेछ। उनीहरूले 3.5 हप्तामा नै काम पुरा गरे र प्रशिक्षणको प्याराडाइम परिवर्तन गर्नले अविश्वसनीय प्रेरणा र रचनात्मक मुक्त भएको थियो। धेरैजसो प्याराडाइम परिवर्तनको साथमा भए चाहिँ यहाँ पनि प्रतिरोध सामना गर्नुपर्ने हुन्छ। लगभग सबै शीर्षस्थ एक्जिक्युटिभहरूलाई यसमाथि विश्वास नै भइरहेको थिएन। जब तपाईँहरूलाई प्रमाण गरियोस् कि मापदण्ड पुरा गरियो थियो, तब उनीहरूले मूलभूत रूपले भने यी प्रशिक्षार्थीहरूसँग अनुभव छैन, उनीहरूमा परिपक्वताको कमी छ, यही कारणले उनीहरूसँग धेरै प्रकारको निर्णय शक्ति छैन होला, जुन सहायक शाखा प्रबन्धको रूपमा हामी उनीहरूबाट चाहन्छौँ। उनीहरूसँग पछि गएका कुराकानी गर्दाको समयमा हामीले पायौँ कि उनीहरूमध्ये धेरैजसोले भनिरहेका थिए, हामीले हुनै पर्ने गरी गरेका थियौँ, यी मानिसहरू उसबाट किन बेचे, तर थाहा नै छ उनीहरूले यस्तो यसरी भनेका थिए होइनन्, उनीहरूमा परिपक्वताको कमी छ भन्न सुन्नमा बढी राम्रो लाग्थ्यो। यसबाहेक स्पष्ट कारणहरूबाट, जसमा 6 महिनाको कार्यक्रमको लागि $750,000 बजेट पनि सामेल थियो, कार्य विभाग पनि विचलित भयो। त्यसैले हामीले भन्यौँ, ठिक छ, आउनुहोस् हामी केही अरू उद्देश्य विकसित गरौँ तथा उनीहरूसँग मानदण्ड जोडिदिउँ, तर हामीले यो काम पनि प्रशिक्षार्थी नियन्त्रण प्रणालीको प्रशिक्षणको प्याराडाइमबाट नै गर्नेछौँ। हामीले 8वटा अरू उद्देश्यहरू निकाल्यौँ जसका मानदण्डहरू निकै कठोर थिए। हामीले कठोर मानदण्ड त्यसैले राखेका थियौँ ताकि एक्जिक्युटिभलाई निश्चित हुन सकोस् कि यो मानिसहरू सहायक शाखा सम्बन्ध बन्नको लागि पर्याप्त तयार थिए र उनीहरू अब प्रशिक्षण कार्यक्रमको पछाडिको व्यवहारिक दिशामा जान सक्दथे। जब यी सत्रहरूमा मापदण्डहरूलाई विकसित गराएका थिए, तब त्यही प्रक्रियाको केही सूत्रहरूमा भाग लिइसकेपछि कैयौँ एक्जिक्युटिभहरूले यो टिप्पणी गरे कि यदि प्रशिक्षार्थीहरूले यी कठोर मापदण्डलाई पूरा गर्दछन् भने उनीहरू 6 महिनाको कार्यक्रमबाट गुज्रिरहेका मानिसहरूभन्दा बढी तयार हुनेछन्। हामीले प्रशिक्षार्थीलाई पहिलेदेखि नै प्रतिरोधको अपेक्षा गर्नको लागि तयार गरेका थियौँ। हामी अतिरिक्त उद्देश्यहरू र मापदण्डहरू लिएर उनीहरूकोमा गयौँ र भन्यौँ, हामीलाई जस्तो आशा थियो म्यानेजमेन्टले तपाईँहरूबाट केही अतिरिक्त उद्देश्यहरू हासिल गराउन चाहन्छन् जसको मापदण्ड कहिले पनि अर्थात् पहिलेकै भन्दा बढी कठोर थियो र उनीहरूले यसपटक हामीहरूलाई आश्वस्त गरेका छन् कि यदि तपाईँले यी मापदण्डहरूलाई पूरा गर्नुभयो भने उनीहरूले तपाईँलाई सहायक प्रबन्ध बनाइदिनेछ। उनीहरू आत्मविश्वासी फुर्तीको साथ काममा जुटे र उनीहरू एकाउन्टिङ जस्ता विभागमा एक्जिक्युटिभहरू कहाँ गए र मूलभूत रूपले उनीहरूले यस्तो भने, सर, म नयाँ पाइलट कार्यक्रमको सदस्य हुँ जसलाई प्रशिक्षार्थी नियन्त्रित प्रशिक्षण अर्थात् प्रशिक्षण मानिन्छ र म ठान्छु कि म तपाईँको उद्देश्य र मापदण्ड विकसित गर्ने प्रक्रियामा भाग लिनुभएको छ। मैले यस विभागका 6 मापदण्डहरू पुरा गरेको छु। तिनीहरू मध्ये तिनलाई त मैले कलेजमा सिकेको योग्यताहरूद्वारा पुरा गरेको हुँ। एउटालाई मैले पुस्तकबाट पढेर सिकेँ र पाँचौँलाई मैले टमबाट सिकेँ, जसलाई पहिले पछिल्लो सप्ताहमा प्रशिक्षित गर्नुभएको थियो। मसँग अब मात्र एउटा मापदण्ड बचेको छ जसलाई मैले पुरा गर्नु छ। म यो सोचिरहेको थिएँ कि के तपाईँ या तपाईँको विभागको कुनै व्यक्तिले मसँग केही घन्टा बिताएर मलाई यो बताउने छ कि यसलाई कसरी गरिन्छ। यस प्रकारले उनीहरूले 2 हप्ताको बावजुद एक विभागमा मात्र आधा दिन बिताए। यी प्रशिक्षार्थीहरूले एकअर्कालाई सहयोग गरे र एकअर्कासँग विचार मन्थन गरे र उनीहरूले अतिरिक्त उद्देश्यहरूलाई 1.5 सप्ताहमा पुरा गरे। 6 महिनाको कार्यक्रम 5 सप्ताहमा रह्यो र परिणामहरूमा महत्त्वपूर्ण वृद्धि भयो। यदि मानिसहरूमा आफ्नो प्याराडाइमहरू जाँच्ने र जित जितमाथि ध्यान केन्द्रित गर्ने साहस छ भने यस प्रकारको सोचले यस प्रकारबाट कुनै पनि सङ्गठनको हर क्षेत्रलाई प्रभावित गर्न सक्दछ। जब जिम्मेवारी प्रोएक्टिभ र आत्मनिर्देशित व्यक्तिहरूलाई कुनै काम गर्ने स्वतन्त्रता दिइन्छ, तब व्यक्तिहरू र सङ्गठनहरूमा हुने परिणामहरूलाई देखेर म दिक्क हुन्छु। मित्रहरू, अब यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर, अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै यस भिडियोबाट तपाईँले केही न केही पाउनुभयो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला भन्दै तपाईँहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस् भन्दै हजुरलाई पनि बिदा हुन्छु। नमस्कार।